धन्यवाद कार्यक्रम सञ्चालक नारायण बेराई सर। हरितालिका तीज 2081 को अवसरमा आयोजित यो कार्यक्रमका अध्यक्ष आठै त्रिवेणी गाउँपालिका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृत सर, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र यो आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षण गर्नको लागि आउनुभएका शिव सर, कृष्ण सर लगायत मलेपाका सम्पूर्ण टिम र ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यो तीज विशेष कार्यक्रममा विभिन्न प्रतियोगिता लिएर आउनुभएका सम्पूर्ण प्रतियोगी लगायत यो कार्यक्रममा यो हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णमा म सर्वप्रथम आठै त्रिवेणी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैजनालाई तीज विशेषको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ कार्यक्रम ढिलो गरी सञ्चालन भएको छ। कार्यक्रम यति भव्य पनि होला कि नहोला हामीले त्यो पनि हिजो पनि छलफल गर्दै थियौँ र हामीलाई लागिरहेको थियो, पानी पनि परिरहेको थियो, मौसमले पनि च्यालेन्ज गरिरहेको थियो र देशैभरि यो तीज मनाइराख्दा कता कता धेरैतिर आवाजहरू अहिले पछिल्लो समय सामाजिक सञ्जालमा हामीले देख्ने गरेका पनि थियौँ। तीज भड्किलो भयो, तीज चाहिँ केही न केही तीज होइन, अहिले विशेष गरेर महिलाहरूले अहिले एउटा फेसन सो गर्ने, प्रदर्शन गर्ने एउटा यो दिन पो हुन गयो कि भन्ने खालको चर्चा परिचर्चाहरू पनि भइरहेको हामीले सुनेका थियौँ र धेरै स्थानीय तहले आफ्नो ढङ्गले तीज कार्यक्रमलाई मनाउने जमर्को गरिरहेका आठै त्रिवेणी गाउँपालिकाले केही न केही नयाँ ढङ्गले कार्यक्रम गर्नुपर्छ भन्ने हिसाबले हामीले गाउँ कार्यपालिकाले नै निर्णय गरेर आठै त्रिवेणी गाउँपालिकामा पालिका स्तरको उपाध्यक्षज्यूको नेतृत्वमा एउटा टिम बनाएर तीज विशेष कार्यक्रम मनाउने भनेर हामीले निर्णय गरेका थियौँ र धेरै छलफलहरू हुने गरेका छन्। धेरैतिर हामी सुन्छौँ, हामीले सुन्ने गरेका छौँ र धेरै चर्चा परिचर्चाहरू पनि हुने गर्छ। र अझ बढी भन्ने भने जनजाति महिलाहरू लिम्बू, राई, तामाङ, गुरुङ यहाँहरूले तीज मनाइराख्दा अनौठो मान्ने र गाली गर्ने चलन पनि तिनै समुदायमा धेरै हुने गरेको छ। हामीलाई धेरैलाई थाहा नहुन पनि सक्छ तीज कसरी मनाइयो, तीजको सुरुवात कसरी भयो, हामी धेरैलाई थाहा नहुन पनि सक्छ। तर वास्तवमा शास्त्रमा भनेअनुसार हो भने तीज भनेको हिन्दू महिलाहरूको चाड नै हो, यसमा कुनै दुईमत छैन। जब पार्वतीले आफ्नो अधिकार लिनको लागि घर परिवारसँग लडाइँ लडेर आफ्नो पति प्राप्त गर्नको लागि त्यति बेला पार्वतीले लडाइँ लडेर भनौँ, पार्वतीले एउटा त्यति बेला चाहिँ तपाईँको पार्वतीले अनसन नै भनौँ, अहिले हामी नयाँ शब्दमा भन्ने भने व्रत बसेर पार्वतीले त्यो अधिकार प्राप्त गरेको दिन, त्यसले गर्दा यो तीज विशेष कसरी हुन गयो, हामी तीज विशेष यो तीजको बारेमा धेरै खण्डन मण्डन चर्चा परिचर्चा हुने गरेका छन्। र हामीले अहिले पछिल्लो समय हामी हाम्रो जो जुन पुस्ता छ, हामीले कुनै जात कुनै धर्म होइन, तपाईँ हामी सबैजनाले हामीले तीज भव्य मनाउने हो, हामीले दसैँ तिहार भव्य मनाउने हो, हामीले चार तङ्ना भव्य मनाउने हो, हामीले लोसारहरू भव्य मनाउने हो, हामीले उधौली उँभौली भव्य मनाउने हो। त्यसैले त हामी नेपाली हो। त्यसैले हामी 4 लाख 36 वटा सानो फुलबारीमा जन्मेका हुर्केका नेपाली, हामी हिजो वर्षौँदेखि सयौँ वर्षौँदेखि यो समाजमा मिलेर बसेका हामी नेपालीहरू, हामी आठै त्रिवेणी गाउँपालिकामा हेर्ने हो भने खोज्ने हो भने अहिले 40-50 जातिहरू हामी यो आठै त्रिवेणी गाउँपालिकाको 5वटा वडामा मिलेर हिजोदेखि बसिरहेका छौँ। तर यहाँभित्र केही तत्त्वहरू, केही अतिवादी साथीहरू पनि छन्। अहिले यो तीज मनाइराख्दा साथीहरू सामाजिक सञ्जालमा गाली गर्न पनि भ्याउँछन्, अझ भएन कसैले लोसार मनाउन थाल्यो भने त्यहाँ गाली गर्न पनि भ्याउँछन्। यो त यो जातले मनाउने होइन, यो जातले मनाउने होइन, त्यो जातले मनाउने होइन, त्यो खालका प्रवृत्तिहरू छन्। तर आठै त्रिवेणी गाउँपालिका हामी के चाहन्छौँ, हामी स्थानीय सरकार के चाहन्छौँ भने हामी सबै जाति, सबै भाषा, सबै धर्म, संस्कार, संस्कृतिलाई सम्मान गर्छौँ। यहाँ भएका तमाम हामी त्यही गर्नका लागि यहाँ उपस्थित भएका हौँ। त्यसैले यहाँ अहिले यसो हेर्दा झट्ट हेर्दा पनि देखिन्छ जति हामी यहाँ।
छ। त्यसैले गर्दा यो तीज विशेष कार्यक्रम भव्य बनाउनको निम्ति आठौँ त्रिवेणी गाउँपालिकाले गाउँ कार्यपालिकाको तर्फबाट नै निर्णय गरेर हामीले उपाध्यक्षज्यूको नेतृत्वमा हामीले एउटा समिति बनाएका थियौँ। गाउँपालिकाको निमन्त्रणलाई स्वीकार गरेर उपस्थित भइदिने सम्पूर्णलाई पुनः पनि आठौँ त्रिवेणी गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई तीज विशेषको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइलाई यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
आजको कार्यक्रमका प्रमुख अतिथि तथा आश्रय त्रिवेणी गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय श्री दिपेन्द्र पोमु दिपेनज्यू, नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण